फाल्गुन शुक्ल एकादशी, जसलाई आमलकी एकादशी पनि भनेर भनिन्छ। आमलकी एकादशीको महत्त्वलाई, आमलकी एकादशीको महिमालाई हामी बुझ्ने जान्ने कोसिस गर्नेछौँ। यो आमलकी एकादशीको व्रत, यो आमलकी एकादशीको पूजा कसरी गर्ने, कसरी व्रत बस्ने, कुन देवी देवताको आराधना गर्ने, कुन भगवानको स्वरूपको चाहिँ हामीले चिन्तन गर्ने, कसरी पूजा गर्ने र यो एकादशीलाई आमलकी एकादशी भनेर किन भनिन्छ, यो एकादशीको नाम आमलकी एकादशी कसरी रहन गयो, यी सबै कुरालाई बुझ्ने, जान्ने, मनन गर्ने कोसिस गर्नेछौँ। विक्रम सम्वत 2082 साल फाल्गुन महिनाको 15 गते शुक्रबारको दिन आमलकी एकादशी पर्न गएको छ र यो दिन 39 घडी 40 पला एकादशी तिथि रहन गएको छ। तसर्थ देशैभरि हामी सबै हिन्दू धर्मावलम्बीले भक्त सज्जन यो आमलकी एकादशीको व्रत, यो दिन भगवान नारायणको चिन्तन, भगवानको स्वरूपको मनन गर्नेछौँ र हामी यो एक आमलकी एकादशीको सबैजना व्रत बस्नेछौँ। यो एकादशीलाई आमलकी एकादशी किन भनिन्छ त भन्दाखेरि आमलकी अर्थात् जुन एकादशीको व्रत बस्नाले हाम्रो शरीरमा भएका सम्पूर्ण प्रकारका मलहरू, जन्मजात हाम्रो शरीरमा आएका हुन्छन् मल, काम, क्रोध, लोभ, मद, मोह, मात्सर्य नाम गरेका यी जति पनि मलहरू छन्, पापहरू छन्, यी सबै पापलाई, मललाई जुन एकादशीको व्रत बस्नाले चाहिँ भक्त सज्जन नष्ट गरिदिन्छन्, पापलाई पखालिदिन्छन्, हाम्रो शरीरलाई, हाम्रो मनलाई चङ्गा जुन एकादशीले बनाइदिन्छन्, त्यही एकादशीलाई आमलकी एकादशी भनेर भनिन्छ। र यो आमलकी एकादशीको व्रत बस्दा सकिन्छ भने कुनै अमलाको वृक्षको फेदमा भक्त सज्जन सुन्दर सुनको अथवा चाँदीको अथवा तामाको सुन्दर कलशमाथि भगवान नारायणको प्रतिमा राखेर भगवानको सेवा गर्ने, भगवानको भजन गाउने, भगवानका चाहिँ मिठा मिठा कथा सुन्ने, एकादशीको महिमालाई श्रवण गर्ने। यो आमलकी एकादशीको दिन भक्त सज्जन सकिन्छ भने अमलाको जुन वृक्ष हुन्छ त्यो वृक्षलाई अर्घ अर्पण गर्ने। अमलाको वृक्ष प्राप्त नभएको खण्डमा भक्त सज्जन अमलाको फल छ भने त्यही अमलाकै फललाई भए पनि अर्घ प्रदान गर्नुपर्दछ र सकिन्छ भने त अमलाको वृक्षलाई नै सेवा गर्ने, अमलाको वृक्षलाई नै अर्घ अर्पण गर्नु भनेर शास्त्रमा वर्णन गरिएको छ। र अर्घ अर्पण गर्दा हामीले यदि जान्दछौँ भने यो श्लोकलाई उच्चारण गर्दै अर्घ प्रदान गर्नुपर्दछ। धात्री धात्री समुद्भूते सर्वपातकनाशिनी अमलकी नमस्तुभ्यं गृहाणार्घ्योदकं मम। हे ब्रह्माजीबाट उत्पन्न भएकी हे धात्री, हे अमला, हजुरलाई मैले यो अर्घ प्रदान गर्दैछु। हे परमेश्वरी, यो अर्घलाई स्वीकार गरिबक्स्योस् र मेरा सम्पूर्ण पाप, ताप, सन्तापलाई चाहिँ नाश गरिबक्सेला। मलाई सुख, शान्ति, समृद्धि प्रदान गर्नु, मेरो परिवारमा पनि कुनै प्रकारको कष्ट दुःख नआओस् भन्दै अर्घ प्रदान गर्नु। यो अमलालाई भक्त सज्जन संस्कृतमा धात्री पनि भनेर भनिन्छ। धात्री फलम, धात्री भनेको आमालाई पनि धात्री भनेर भनिन्छ। आमा समान गुण भएकी, आमा समान हाम्रा शरीरमा भएका सम्पूर्ण कष्ट दुःखलाई नाश गर्ने र रोगलाई पनि नाश गर्ने विशेषता गुण चाहिँ अमलाको फलमा हुन्छ। त्यसैले यो फललाई धात्री फल पनि भनेर भनिन्छ। स्वयं ब्रह्माजीले नै प्रकट गर्नुभएको हो। त्यसैले अमलाको वृक्षलाई अर्घ दिनु, अमलाको वृक्ष नपाए अमलाको फललाई दिनु र भगवान नारायणलाई यो एकादशी तिथिमा अमला प्रसाद भोग पनि लगाउनु, भगवानलाई अर्पण पनि गर्नु। र भक्त सज्जन, र यो दिव्य दिनमा सकिन्छ भने अमलाको वृक्ष मुनि बसेर गरिब दुखीहरूलाई केही दान दिनु। अमलाको वृक्ष मुनि व्रत उद्यापन गर्दा ब्राह्मणहरूलाई साधु सन्त सज्जन उनीहरूलाई केही दान पनि प्रदान गर्नु। र यो विशेष महान एकादशी व्रत गर्नाले भक्त सज्जन धेरै धेरै पुण्य, धेरै धेरै फल प्राप्त हुन्छ। तसर्थ दशमीको दिनदेखि नै हामी शुद्ध भएर बस्ने, शुद्ध हाम्रो आचरण होस्, शुद्ध हाम्रो खानपान होस्, शुद्ध हाम्रो वस्त्र होस्। अनि एकादशीको दिन प्रातःकाल बिहानै उठेर सकिन्छ भने कुनै जलाशय अथवा जलाशय नदीहरूको अभाव भएको खण्डमा हामीले घरमै गङ्गाजललाई जलमा मिश्रित गरेर स्नान गर्ने, शुद्ध भएर शुद्ध वस्त्र धारण गरेर अनि आफ्ना घरमा स्थापित देवी देवताहरूको पूजा गरेर अब सकिन्छ भने अमलाको वृक्षको फेद मुनि गएर सुन्दर गोबरले लिपपोत गरेर दियो, कलश, गणेशको पूजा गरेर एउटा सुन्दर कलशमाथि भगवान नारायणको प्रतिमा राखेर अनि त्यहाँ भगवानको पूजा आराधना गर्ने। तत्पश्चात अमलाको वृक्षलाई अर्घ प्रदान गर्ने, भगवानलाई अमलाका फलहरू भोग लगाउने अनि यो अमलकी एकादशीको दिव्य कथालाई श्रवण गर्दै, अमलकी एकादशीको दिव्य महिमालाई श्रवण गर्दै, भगवानको नामलाई जप्दै, भगवानको गुणगानलाई श्रवण गर्दै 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 भक्त सज्जन हामीले यो जुन आमलकी एकादशी छ, आमलकी एकादशीको दिन शुद्ध भएर यो दिनलाई व्यतीत गर्यौँ भने सम्पूर्ण हाम्रा पाप ताप नष्ट भएर जान्छन्। सुख, शान्ति, समृद्धि, ऐश्वर्यलाई हामीले प्राप्त गर्छौँ। भक्त सज्जन, यही व्रत बसेर एउटा व्याधा, जो व्याधाले जानेर पनि यो व्रत बसेको थिएन, यो व्रत बसेर उसले अन्जानमा व्रत बस्दा पनि अर्को जन्ममा राज्य सुख, अनेक प्रकारका धन वैभव प्राप्त गरेको थियो। त्यसैले यो आमलकी एकादशीको व्रत बस्नु, व्रत बस्न नसके कथालाई सुन्नु, शुद्ध हुनु, सात्विक भोजनलाई ग्रहण गर्नु, भगवानको सेवा गर्नु, भगवानको भजन गर्नु। आमलकी एकादशीको व्रत गर्नाले सम्पूर्ण मनोरथहरू हाम्रो पूर्ण भएर जानेछन्।